बालेनको विकल्प ओली हुनै सक्दैनन्। बालेनलाई जति नै आरोप लगाए पनि, बालेनमा जति नै दोष खोट देखे पनि बालेन र ओलीलाई राखेर कुनै पनि आँखाले ओलीलाई छनौट गर्नै सक्दैन। बालेन कि ओली भन्ने कुरामा केन्द्रित छौँ। अरू संसद, संविधान, जेनजीको माग, राज्य संरचना यी सबै कुरा गौण भएका छन्। ठिक छ, अहिले आम साधारण मानिसले बुझ्नुपर्ने कुरा यति हो कि मैले दिएको भोटले राज्य सञ्चालन गर्ने पात्र कुन हो त्यो चिन्नुपर्छ। यहाँ प्रत्यक्ष कार्यकारीको व्यवस्था छैन, अथवा दुई पात्र ओली र बालेन अगाडि सारिएका छन्। हर्क, गगन, माओवादी आफ्नै ठाउँमा छन्, उनीहरूको सम्भावना अहिले छैन। त यी दुई पात्रमध्ये बालेन र ओली मध्ये कसलाई चुन्ने त? यति सरल छ। जो दलमा आबद्ध छ, जसले दलको रूपबाट देशलाई राजनीतिक पेसेवर भएर दोहन गरेको छ, उनीहरूले त ओलीलाई नै छान्नेछन्। तर राजनीतिक चेतना भएको आम मानिस जो स्वतन्त्र छ, उसले ओली र बालेन पात्र अगाडि हुँदा बालेनलाई नै छनौट गर्नेछ। अर्को कुनै पनि सम्भावना छैन। ओलीलाई छनौट गर्ने कल्पना पनि गर्न सकिँदैन जो स्वतन्त्र छ। ओलीलाई त हामीले उपयोग गरिसकेका छौँ। यसभन्दा पहिला उनलाई अत्याधिक बहुमत दिएर नै देश दिएको हो। उनले राष्ट्रको पनि पार्टीको पनि दुवै अध्यक्ष मै बन्छु भनेर यो मत सबै चकनाचुर पारिदिए, यो सपना चकनाचुर पारिदिए र देश नै यो हालतमा ल्याइदिए। मुख्य पात्र ओली नै हुन्। पुरै बिगारिदिए ओलीले बहुमत पाएर पनि भने उनलाई फेरि देश दिने सम्भावना वा कल्पना सोच्नै सकिँदैन। अतः आम मानिसले स्पष्ट थाहा छ, बालेन र ओली मध्ये बालेनलाई नै छनौट गर्नेछ। ऊ यो संसारको सबैभन्दा कान्छो राष्ट्र प्रमुख पनि बन्नेछ भने यो सम्भावनालाई पनि हामी गुमाउन चाहँदैनौँ। एमाले र काङ्ग्रेसले दलीय दबदबा ल्याएर हामीभन्दा अरू कोही पनि छैन भनेर जुन देश दोहन गरे, गर्न थाले, माओवादी थियो र अलिकति सन्तुलन ल्याएको थियो, अब ऊ पनि कमजोर भएको छ। अथवा यिनीहरू दुईटा नै बलिया भए भनेदेखि देश यिनीहरूले दोहन गर्छन्। अथवा वैकल्पिक शक्तिलाई पनि उठाउनु छ। वैकल्पिक शक्ति उठाउँदा बालेन पनि मुख्य पात्र बन्छन्। अथवा बालेन र वैकल्पिक शक्ति दुवैको लागि रासोपालाई भोट दिनै पर्नेछ। यो स्थानीय तहको निर्वाचन होइन, देश कसले सञ्चालन गर्ने भन्ने हो। देश सञ्चालन गर्न युवा नै चाहिन्छ। ओली जस्तो बुढो पात्रले यो देश सञ्चालन गर्न सम्भव छैन। ओलीको शारीरिक संरचना बुढो मात्रै होइन, बुद्धि नै बुढो भइसकेको छ। अथवा बालेनको विकल्प ओली हुनै सक्दैन। अतः सबैको भोट बालेनलाई नै जाओस्। बालेनलाई जाँदा वैकल्पिक शक्ति पनि उठ्छ, जहाँ एमाले र काङ्ग्रेसले देश दोहन गर्ने सम्भावना पनि कम हुन्छ। अतः यी दुवै सम्भावनाको लागि हामीले अहिलेको भोट रासोपालाई नै दिनुपर्नेछ।